तीनधारे महानदी समष्टि अन्तर्गत महानदी ग्राम पञ्चायतको संसद 3 सिविटार चियाबारीमा विद्यार्थी शैक्षिक सम्मान कार्यक्रम 2025 हिजो सम्पन्न गरियो। कार्यक्रमको अध्यक्षता स्प्रिङडेल एकाडेमी सिविटारका प्राचार्य शरण कुमार राईले गरेका थिए भने प्रमुख अतिथिको रूपमा महानदी हाई स्कुलको प्रधानाध्यापक महेन्द्र छेत्री उपस्थित रहेका थिए। विशिष्ट अतिथिहरूको रूपमा महानदी ग्राम पञ्चायत प्रधान पासाङ शेर्पा, प्राध्यापक डाक्टर विकास सेवा आदिको उपस्थिति रहेको थियो। हनोक थापा र शिक्षिका ईशा राईले कार्यक्रम सञ्चालन गरेका थिए। यसरी नै कार्यक्रममा सिविटारको संसद 3 क्षेत्रबाट यसपालि 2025 सालमा 10औं र 12औं श्रेणीको बोर्ड परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूलाई सम्वर्धना जनाएको थियो। कार्यक्रममा प्रमुख अतिथि महानदी हाई स्कुलको प्रधानाध्यापक महेन्द्र छेत्री, विशिष्ट अतिथि महानदी ग्राम पञ्चायतको प्रधान पासाङ शेर्पा र सभाध्यक्ष प्राचार्य शरण कुमार राई आदिले वक्तव्य पनि राखेका थिए।
त्यसले चाहिँ मलाई के लाग्छ भने यो त अब एउटा नानीहरूको परिश्रम, नानीहरूको जुन चाहिँ तिनीहरूले प्रयास गरेको थियो त्यसको उपलब्धिको लागि चाहिँ जुन चाहिँ यो सम्मान गरेको छ त्यसले चाहिँ त्यो नानीहरूलाई के गर्छ, त्यो नानीहरू आफैप्रति पनि अब त्यो दायित्व बोध गर्छ नि त। अब मैले यति राम्रो गरेँ, अझै राम्रो अझै गर्नुपर्छ भन्ने त्यसले के गर्छ, तिनीहरूलाई सम्मान गर्दा चाहिँ जहिले पनि नानीहरूले के गर्यो, प्रोत्साहन पायो, प्रेरणा भयो नि त्यो त। अब हामीले राम्रो गर्नुपर्ने रहेछ। यसले गर्दा चाहिँ के भयो, एउटा राम्रो समाजको निर्माणमा चाहिँ एकदम यसले चाहिँ के पुऱ्यायो, सहयोग पुऱ्यायो कि। अनि त्यसरी अझै भविष्यमा हुने यिनीहरूभन्दा सानो भाइ बहिनीले पनि के गर्यो, एहे यसो गर्नुपर्दो रहेछ, दादा दिदीले यसरी पास गर्यो, हामी पनि यसरी पास गर्नुपर्ने रहेछ भन्ने त्यो पनि त्यो नानीहरूको उसमा बस्यो नि त। अन्त त्यसैले यो भाइहरूलाई अब जुन चाहिँ काम सुरु गर्नुभयो त्यसको निम्ति एकदम मुनि मुनि धन्यवाद। र अर्को धन्यवाद र अब शुभकामनाको पात्र चाहिँ को हुनुहुन्छ भने मेरो विचारमा चाहिँ आमा बाबा, यो नानीहरूको आमा बाबा, जसले अब एकदम कडा मिहिनेत गर्दै रुचि भिजी आफ्नो इच्छाहरूलाई पनि, कतिपय इच्छाहरू अब इच्छा थियो होला नि त, कि कतिपय इच्छाहरूलाई पनि मारेर र उहाँहरूको मनमा एक नम्बर कुरा चाहिँ यो जो नानीहरूको अभिभावकहरूको उपलब्धिले पाएको नानीहरू छ, उहाँको अभिभावकको मनमा एक नम्बर कुरा चाहिँ के आयो, मेरो नानीहरूलाई पढाउनुपर्छ भन्ने सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। कुरा चाहिँ त्यहीँबाट सुरु हुन्छ। अब त्यो हाम्रो सकारात्मक पक्षको सबभन्दा ठुलो कुरा सुरुवात चाहिँ त्यहीँबाट हुन्छ, मेरो नानीहरूलाई मैले पढाउनुपर्छ भन्ने। त्यहाँबाट उहाँले दुःख गर्नुभयो र आफ्नो पुरा इच्छा रहरहरू मार्नुभयो र चाहिँ आज नानीहरू पनि यो उपलब्धिको हकदार भएको छ। अब अर्को कुरा उपलब्धि गर्ने अथवा सफलता हासिल गर्ने नानीहरूलाई भन्न चाहन्छु। जो नानीहरूले सफलता हासिल गर्यो, जुन चाहिँले यो उपलब्धि हासिल गर्यो, तिनीहरूलाई चाहिँ के भन्नु, तिमीहरूले उपलब्धि गरेको हो विद्यार्थी शैक्षिक सम्मान। शिक्षामा चाहिँ तिमीहरूको उपलब्धि, तिमीहरूको मेहनतको प्रयासको फल तिमीहरूले जुन चाहिँ उपलब्धि चाहिँ पाएको छौ नि, त्यसमा अब शिक्षाप्रति चाहिँ तिमीहरूले एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने नि, शिक्षा चाहिँ अब त्यो माध्यम हो जसले चाहिँ के गर्छ, तिमीहरूको जुन चाहिँ तिमीहरूले मनभित्र पालेको सपना छ नि, ठुलो मान्छे हुने, राम्रो हुने, त्यो सपना चाहिँ त्यो शिक्षा मात्रै त्यस्तो माध्यम हो, त्यसले चाहिँ पुरा गर्छ।
पाठशाला नेपालीमा नै मैले लेखेको कि हाम्रो पारिवारिक समस्या होस् र हामीले देखेको र बुझेको अवस्था अनुसार अङ्ग्रेजी माध्यममा यो प्राइभेट स्कुलमा पढ्नुको लागि हाम्रोमा त्यस्तो खालको क्यापेसिटी थिएन। हनोक साथी म भन्दाखेरि पनि बेसी खट्ने मान्छे, किन भन्दाखेरि यहाँबाट किताब चेपेर पानी झरी होस्, बर्खाको समय होस् या गरममा उहाँ हाई स्कुल पुग्नुहुन्छ र हामी त तिनधारे बजारबाट पनि हामीले यस्तो प्रकारले नै स्कुलमा पढ्दै बुझ्दै लड्दै उच्च माध्यमिक पास गरेर म सिलगढी कलेजमा त्यहाँ एडमिसन लिएँ। सिलगढी पसेपछि सिलगढीको वातावरण बुझेपछि उच्च माध्यमिक पछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा उमेरले पनि अहिले भाइ बहिनी छ यहाँ उच्च माध्यमिक पास गर्नुभएको, उहाँहरूलाई पनि लाग्छ तपाईँहरूले कलेज जोइन गर्दाखेरि त्यो जुन चाहिँ वातावरण देख्नुहुन्छ कलेजको, त्यति बेलाखेरि दुईटा चिज हुन्छ। फर्स्ट चिज तपाईँहरूले you get yourself distracted first. किन भन्दाखेरि कलेज कस्तो हुन्छ भन्दाखेरि स्कुलको टिचरको छेउमा ए त्यहाँ जानु हुँदैन, सरले त गाली गर्नुहुन्छ, त्यस्तो हुँदैन। हामी त्यहाँ अब उच्च माध्यमिकमा के हुन्थ्यो तपाईँहरूको, हामीले प्रत्येक क्लासहरू एटेन्ड गर्नुपर्छ भनेर। तर कलेज त्यस्तो होइन। कलेजमा आफू ठिक भयो भने अगाडि बढ्नुहुन्छ, आफू ठिक छैन भने त्यो 3 वर्ष 4 वर्ष बिताएको तपाईँहरूलाई थाहा पनि हुँदैन। र मैले पनि त्यो वातावरणमा देखेँ, हुर्केँ। तर मैले एउटा चिज चाहिँ नोटिस गरेँ। के नोटिस गरेँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो जरुरत के हो, हाम्रो बाबा आमाहरूको सपना के हो र तपाईँहरूको सपना के हो। यो चिज चाहिँ तपाईँहरूलाई चाहिँ आजदेखि नै म भन्छु, सपना देख्नुपर्छ, आफ्नो सपना र बाबा आमाहरूको दुःखको साथसाथमा त्यो सपनालाई चाहिँ पुरा गर्ने चाहिँ एकदम ठान्नुपर्छ। प्रण एकदम तपाईँहरूले प्रमिस गर्नुपर्छ। त्यो प्रमिसलाई कहिले नतोड्नु। कलेजको टाइममा मैले यो चिज चाहिँ देखेँ, त्यो कलेजमा एउटा भुलिने साइड पनि छ, अन्त पढ्नेहरूको लागि बिहानदेखि बेलुकासम्म लाइब्रेरीहरू खोलिदिन्छ। अन्त मैले कलेजको त्यो 3 वर्षमा पोलिटिकल साइन्समा अनर्स गर्दाखेरि फर्स्ट इयरमा मैले केही पनि बुझिनँ। किन बुझिनँ? हाई स्कुलको जुन चाहिँ तपाईँहरूको, अब तपाईँहरूले पनि हाई स्कुल त यहाँ पढेकै होला, हाई स्कुलको जुन चाहिँ वातावरण थियो तिनधारियाको, त्योसँग कलेज सिलगढी कलेजको पढाइको मेल त्यति खालके मतलब मेलै खाँदैन थियो। पढाइ डबल गर्नु पर्थ्यो, मेहनत।
नमस्कार, म राजीव तामाङ, महानदी ग्राम पञ्चायत अन्तर्गत संसद 3 पञ्चायत सदस्य। र आज चाहिँ हामीले विशेष विद्यार्थी शैक्षिक सम्मान कार्यक्रम हामी 2025मा जति पनि हाम्रो संसद 3 का भेगमा हाम्रा रहेका विद्यार्थीहरू जसले चाहिँ माध्यमिक अनि उच्चतर माध्यमिक परीक्षा चाहिँ उत्तीर्ण गर्नुभएको थियो, उहाँहरू सबैलाई लिएर आज हामीले सम्मान कार्यक्रम चाहिँ हामीले सम्पन्न गरेको थियौँ। यस कार्यक्रममा प्रमुख अतिथि हाम्रो श्रीमान महेन्द्र छेत्री गुरुबा, जो महानदी हाई स्कुलका प्राध्यापक हुनुहुन्छ, र यसरी नै विशिष्ट अतिथिको रूपमा हाम्रो महानदी ग्राम पञ्चायत प्रधान श्रीमान पासाङ शेर्पाज्यू, र यसरी नै हाम्रो पूर्व पञ्चायत प्रधान साथै शिक्षक हाम्रो जुद्ध शमशेर छेत्री, र यसरी नै हाम्रो समिति सदस्य कुसाङ लामाज्यू लगायत हाम्रो यसरी नै सभाध्यक्ष ज्यूको कार्यक्रमको पनि साथै हाम्रो स्प्रिङडेल एकाडेमी स्कुलका हाम्रो प्राध्यापक श्रीमान शरण कुमार सर उपस्थित हुनुहुन्छ। आजको कार्यक्रममा विशेष हाम्रो विद्यार्थी नानीहरूलाई एउटा प्रोत्साहन गराउनको निम्ति आज हामीले एउटा कार्यक्रम राखेको थियौँ। र आजको कार्यक्रममा विशेष प्रमुख वक्ताको निम्ति हामीले तिनधारे निवासी प्राचार्य विवाह सेवा अथवा डक्टरेट विवाह सेवा उहाँलाई हामीले निम्ताएको थियौँ र उहाँको विशेष उपस्थितिमा र सम्पूर्ण विद्यार्थी लगायत हाम्रो अभिभावकहरूको उपस्थितिमा चाहिँ उहाँहरूले आउँदो दिनको निम्ति हाम्रो नानीहरूले चाहिँ आफ्नो पढाइ सम्बन्धी चाहिँ के कस्तो प्रकारले परिश्रम गर्नुपर्ने हो र पढाइको उद्देश्य के हो र आफूले आफ्नो गाइड कसरी गर्नुपर्ने र उसले भोलिको दिनमा गएर चाहिँ एउटा भविष्य निर्माण गर्नुको निम्ति एउटा शिक्षाको कति ठुलो महत्त्व छ भन्ने विषयमा चाहिँ उहाँले चाहिँ कुराहरू राख्नुभयो।